दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खला हामी फेरि कालजयी श्रृङ्खलाका रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 1991 सालमा अर्घाखाँचीमा जन्मिनुभएका भगवती प्रसाद पाण्डेको श्रव्य दृश्य सामग्री हामीसँग छ। हामीले त्यति बेला पनि हेऱ्यौँ, मन परायौँ र त्यो अनुभव र अनुभूति, लेखनदासको लामो अनुभव र अनुभूतिको लिपिबद्धता उहाँका लागि, उहाँका परिवारका लागि, उहाँका आफन्त र स्वजनका लागि मात्रै होइन, अब त विश्वभरि रहेका नेपाली भाषीका लागि एउटा अभिलेख भएर रहेको छ। हामीले धन्न उहाँलाई 91 वर्षको उमेरमा त्यसरी साक्षात्कार गरेर त्यो सामग्रीलाई सूत्रबद्ध गर्न सक्यौँ। उहाँ अब भौतिक रूपमा हामीमाझ रहनु भएन, 13 दिन अगाडि दिवंगत हुनुभयो। 13 दिनको पुण्यतिथि पारेर आज उहाँसँगकै संवाद पुनः प्रसारित गर्दैछौँ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा, स्वजनमा हार्दिक समवेदनासहित उहाँसँगको भगवती प्रसाद पाण्डेसँगको 6 महिना अगाडि छायाङ्कन गरिएको कार्यक्रम पुनः प्रस्तुत गर्दैछौँ। दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी पश्चिमतिर लाग्दैछौँ, अर्घाखाँचीतिर। अर्घाखाँचीमा विक्रम सम्वत 1991 सालमा आजभन्दा 90 वर्ष अगाडि जन्मिनुभएका अनुभवी बुवा भगवती प्रसाद पाण्डेसँग उहाँको जीवन भोगाईका विषयमा कुराकानी गर्दैछौँ। लामो समय उहाँ लेखनदासको काममा लाग्नुभयो, छोटो समय जागिर पनि खानुभयो। अहिले छोरा नाति सन्तानहरूको अभिभावकत्वसहित आफ्नो जीवनको उत्तरार्ध अनुभूतिहरू सँगाल्दै काटिरहनु भएको छ। स्वागत छ बुवा यहाँलाई।
नमस्कार।
तपाईँ जन्मिएको ठाउँ चाहिँ कस्तो थियो? हुन त पहाडको ठाउँ, मोटर बाटो पुगेको थिएन, त्यही पनि अहिले स्मरण गर्दा
ए पहाडको बाटोहरूको कुना काप्चा, त्यस्तै अब बाटोघाटो नै, न्युरी पर हिँड्नुपर्ने, काँडाले टोपी लगाइदिने त्यस्ता बाटो त हुन् गर्थ्यो नि। अब उत्तिखेरका बाटो कहीँ सुधारिरहेको नै, पानी नै, घोडाचरीहरूले पनि घोडा कोही घोडा पालेर रहेछन् भने ती घोडाचरीहरूका टोपी लगाइदिन्थ्यो काँडाले, औँसलुवा काँडाले पक्रेर, त्यस्तो अवस्था थियो। र दुःखदायी थियो पहाडमा। त्यो चाहिँ अहिले सुधारिदिइसक्यो सबतै।
होइन, अहिले त सबैतिर मोटर बाटा पुगे होइन।
अहिले मोटर बाटो पनि खुले, अनि पानी बिजुलीले अहिले त सुधारिदियो छ।
तर यस्तो भयो क्या हजुर, अब अहिले पानी पनि पुग्यो, बिजुली पनि पुग्यो, बाटाघाटा पनि पुगे, मान्छेले त्यो पहाड छोडिसके। ती केही नहुँदा बरु मान्छेले खोस्रेर काम गर्नु पर्थ्यो।
अहिले त मान्छेले कामै छोडे, बारी बँजाए, खेत बँजाए, कोही के कसैले के कामै गर्दैन। हजुर के खाने हुन् अब थाहा छैन।
त्यही भने अब त खालि विदेश जाने
खेत बँजाएर जम्मै जङ्गल छ, भालु लुक्ने भएको छन्, बारी त्यस्तै भएको छन्। विदेशतिर डुर्छन् अलिकति टाठा बाठा भयो भने पढेर ओरेर पनि विदेश जान्छन्। त्यहाँ बिहा गरे, त्यहाँ दुलही ल्याएर बजारमा राखे, त्यहाँबाट उतै धन बोके, बुढाबुढी मात्रै घर हेरेको हेरी हुन्। ती दुलही चाहिँ लगेर बजारमा राखे, केटाकेटी पढाउने भन्ने। बुटोलमा त्यस्तै छ, यहाँ त्यस्तै छ, जहाँ पनि अब सहर बजारमा धेरै जसो छोरा बुहारीले बुढाबुढीलाई दुःख दिएका छन्,
है, राम्ररी हेर्दैनन् है।
हेर्दैनन्। उता पठाए दुलहीलाई धनुवा राखेका छन् बजारमा, उतै पस्ने हुन्, त्यता घरतिर बत्ती ख्याल गर्दैनन्। त्यति छ।
आजकलका चाहिँ त्यस्तो भयो। पहिले चाहिँ बुवा आमालाई असाध्यै राम्रो हेर्थे नि होइन, चाकर गर्थे, शासन नै बुवा आमाको चल्थ्यो नि त।
पहिले गर्थे चाकरी गर्थे, धर्म हुन्छ भन्ने ज्ञानका कुरा पनि सोच्थे। आजकल त ज्ञानका कुरा पोलेर खाए छैनन्। ज्ञान गरेर के हुन्छ, धर्म गरेर के हुन्छ भन्नपट्टि लाग्यो मान्छे। खेती गरेर के हुन्छ भन्ने बाहिरतिर गर्ने, खेती पनि नगर्ने, धर्मशास्त्र नियम नीति पनि नमान्ने, यस्तै चण्डाल भए मानिसहरू।
तपाईँको कामको कुरा गरौँ न, जागिर खानुभएको थियो होइन 16 साल कि 18 सालमा?
10 सालतिर जाहिर भनेर उम्मिएको,
ए
5 रुपियाँ दिउँला भन्ने राजाले, राजाको पनि तजबिज थिएन त्यहाँ उयो अड्डा।
राजा भनेका यहाँका महेन्द्र राजा कि 10 साल भनेपछि त त्रिभुवन थिए, 11 सालमा बित्या हुन्, 10 सालमै भनेपछि त यहाँका काठमाडौँमा राजा त त्रिभुवन थिए, तर उहीँका राजा होलान्, छोटे राजा।
हजुर, कहाँको यहाँका राजा हुन्, यहाँका राजा के थियो त्यो जम्मै राणा सरकारले राखेका राजा हुन् उनीहरू।
ए रजौटा
र एउटा 14 राज्य थियो नि 16 सालमा, 14 राज्य खारेज भयो नि 16 सालमा।
हो,
राजा रजौटा समाप्ति, राज्य अदालत उन्मूलन भयो नि 16 सालमा, त्यत्थरी खतम भएका हुन्। त्यत्रोसम्म 14 राज्य आउँदै फेरि एकपालि 24 राज्य भएर रहेछन्। त्यो 24
उहिले 24 राज्य त 2224 भन्ने
2224 राजालाई कसले अरे पृथ्वीनारायणले समाप्त गरेका हुन् कि के हो।
एकीकरण गरे हो।
ती फेरि राजा रजौटाले आफ्ना नातेदारलाई ल यहाँको यति उठाएर खाए यसभित्र भनेर आफूलाई हिँड्न धौ भएर हो कि के हो, नातामा के अरे मृगुता राखेको हो, त्यहाँबाट उठाएर खाने गरी 14 राज्य दिएर रहेछन् राणाहरूले। र ती 14 राज्यमा राजा थिए। हाम्रा गुलमेली राजा भन्ने हाम्रा हुन्, गुलमेली राजा, बाजुरा राजा, बझाङ्गी राजा, मुस्ताङ्गी राजा, प्युठान असुरको राजा, त्यहाँबाट कहाँ कहाँ राजा, त्यहाँ 14 राज्य थिए कि ती खारेज भयो। ती राजा पनि अब कहाँ कहाँका मरे, कहाँ कहाँ छन्। हाम्रो राजा बिते बिचरा
के नाम थियो राजाको? ती राजा चिरञ्जीवी विक्रम शाह।
चिरञ्जीवी विक्रम शाह। हजुर,
त्यो चाहिँ गुल्मीका राजा।
गुल्मीका
गुल्मी र अर्घाखाँची त छुट्या थिएन नि त्यति बेला।
गुल्मी राज्य, त्यस राज्यभित्र अहिले अर्घाखाँचीमाका जग्गा कोही मात्रै परेका थिए, सबै थिएनन्।
थिएन।
धेरै जसो त बाहिरै थियो। उता अर्घा भन्ने, उता खाँची भन्ने राज्य छन्, त्यहाँ ती सन्धि गरेका भएर सन्धि खर्क भन्छ, त्यो चाहिँ तिनी राज्य छुट्टै थिए। त्यहाँ अर्घाली राजा, खाँचीका राजा, तिनीहरू छुट्टै रहेछन् अघि। र तिनी त्यहाँ तिनीहरूले दुईटाले बाँडेको सन्धि खर्क भन्ने ठाउँबाट अर्घाखाँची र अर्घा र खाँची छुट्टाएका हुनाले त्यहाँ सन्धि खर्क भन्ने नाउँ रहेको रहेछ। राजा चिरञ्जीवी भलाद्मी राजा थिए, ठुलो राम्रो राजा, नचाहिएका कुरा पनि नगर्ने, गाउँमा बिरामी भए औषधि उपचार पनि गर्ने, त्यस्तो किसिमको राजा थिए।
जिमुवाल भन्थे कि त्योभन्दा ठुला हुन्? जिमुवाल भन्दा चाहिँ अलि ठुलो।
जिम्माल, जिम्माल कहाँको जिम्माल, राजा त राजा भइहाल्यो नि, अब ती भरको जग्गा उठाएर खा भनेर राजा राणाहरूले सौँपेको।
ए ए
त्यस्तो राजा के दण्डकुण्ड अदालतबाट लागेको जम्मै उठाएर आफैले खाने हो भनेर तोकेको र कहाँको दण्ड लाउनु, कहाँको के तनखा पुगेन तिनी जागिरदारहरूलाई, मुद्दा छिन्नेहरूलाई। पहिले के थियो भने डिठाले मुद्दा छिन्ने, चाहे अतलका रोइकर भन्ने अड्डामा पनि उत्तर राज्यमा पनि डिठाले मुद्दा छिन्ने चलन थियो। डिठालाई 60 रुपियाँ तनखा तोकेको, त्यही पनि है
महिनाको 60 भने निकै बढी हो नि त्यति बेला।
60 रुपियाँ, त्यही पनि उनले नपाएर बिचरा आफूले दण्डकुण्ड लगाएको मुद्दा छिनेर दण्डकुण्ड भएको लगत कहाँ छ त्यही खोजेर असुल गरेर खाने हो, उठाउन सके। त्यही पनि नाना बेखन्ना त्यहाँ चाहिँ कोही सुबेदार, कोही जमदार, कोही हलदार के के दिएको थिए राजाले, तिनीहरूले उसिना पसिना गरेर पनि उठाएर खान्थे। ती डिठा भन्ने त हेरेको हेरी मुद्दा छिन्ने हो, लगत गर्ने हो, आफूलाई तनखा छैन, त्यस्तो गरेर पनि गर्थे। रजिस्ट्रेसन भन्ने फेरि त्यहाँ रजिस्ट्रेसन पास गर्ने कि पास गर्ने पनि त्यसमा थियो, तिरोभरो असुल गर्ने तालुदारसँग।
तपाईँको जागिरको प्रसङ्ग आउँदै थियो नि, केमा जागिर खानुभयो भन्दै हुनुहुन्थ्यो नि?
जागिर खाएको त्यो रजिस्ट्रेसनतर्फ हो,
ए रजिस्ट्रेसन। के के गर्नु पर्थ्यो?
केही पनि होइन। त्यहाँ अब त्यहाँ पास गर्न आउनेका तोक लेख्ने भन्ने र पास गर्ने सुसाब गर्ने पठाइदिने, त्यही हो।
कतिसम्म पढ्नुभयो हजुरले?
मैले त्यहाँ पढेको छैन, मैले त्यहाँ खरिपाटीमा पढेको हो, खरिपाटीमा पढेको धुलौटोमा
त्यतिले पुग्यो लेखपढ गर्न?
पुग्यो। मतलब मैले पछि चाहिँ कोसिस गरेर लेखपढ गर्न सिकेँ। त्यही राज्यतिर पनि गएँ, तमासतिर पनि गएँ र लेखपढी गर्न मैले सिकेँ। अदालतको प्रमाणपत्रहरू पनि लिएँ, लेखापढी मैले धेरै गरेँ। यी छोराहरूलाई पनि लगभग मैले सिकाएका हुन्। गाउँघरको घर पेटीमा बसेर खरी पाटीले लेख्ने हो, पहिले त धुलौटैमा हो, यस्तै पाटीमा धुलौटो हालेर धुलौटामा हो गरेर लेख्ने। त्यसपछि अक्षर चिनेपछि खरी पाटी, कालो पाटी, कालो पाटीमा खरीले लेख्ने, त्यही झुन्डाएर ओरेर हिँड्थे पछि पछि। ती स्कुलहरू हाम्रा पालि त स्कुल पनि थिएन, स्कुल पनि गइएन, त्यही घरको पेटीमा बसेर पढेको मान्छे गुरु थापना गरेर बाउहरू दाजुहरू पढ्ने, त्यस्तैबाट बेतसेत पढियो।
अहिले मान्छेहरूले चाहिँ केही पनि भएन, परिवर्तनै भएन, सुधारै भएन भन्छन् नि।
अहिले
तपाईँ जिउँदो मान्छे हुनुहुन्छ, हेर्नु त, न स्कुल थियो, न बाटो थियो, न बिजुली थियो, न घाटो थियो, न पढ्ने सुविधा थियो, केही थिएन। त्यस्तो जमानाको अहिलेको अहिले धेरै कुरा त भएको छ नि, त्यति धेरै निराश पनि त हुनु हुँदैन नि, होइन?
त निराश छैन गाउँमा, अहिले त मान्छे जागेका छन्। तिनीहरूले के गरेनन् भने गर्नुपर्ने काम गरेनन्, खेतीपाती गरेनन् एउटा, बुढाबुढीको सुधार गरेनन् एउटा, विदेश भागेर ओरेर त्यहाँबाट उता दुलो लगेर बजारमा राखेर उता धन पठाउने, बुढाबुढीको हेरचाह नगर्ने पनि गरिराखेका छन्। यस्ता यस्ता समस्याहरू त गाउँमा धेरै छन्।
बिजोक
तर
हजुरलाई त राम्रो गरिरहेछन् नि, तपाईँलाई छोरा नातिहरूले।
कसले मेरो छोराले त गरेका छन् र त यहाँ आएर बसेपछि गऱ्यो, उता घर छोडेर यहाँबाट 80 कोस पर्छ भन्थ्यो कि बुढाहरूले हाम्रो गाउँमा। अरे 80 कोस पर्छ भन्थे, 80 कोसको कति किलोमिटर हुन्छ त्यही हो। र
तपाईँको चाहिँ परिवारका सदस्य सन्तानहरूसँग गुनासो छैन? तपाईँको गुनासो छ?
मेरो गुनासो छैन, यिनीहरूसँग छैन। त्यहाँ अर्को थरी छ एउटा, उसित पनि त्यत्रो विघ्न बाधा त केही छैन, भन्यो मान्दैन, त्यही हो। अर्कोपट्टिको कि
ए, दुईटा श्रीमती हुन् होइन?
भन्यो मान्दैन, उसले अटेर गर्छ, त्यही हो। अरू बाधा विरोध केही छैन।
उसलाई निजी कुरा निजी नै सम्झाउँ, अहिले टिभीबाट त्यो कुरा किन भन्नु र, उसैलाई भेटेरै सम्झाउँ त्यो कुरा, होइन? अनि लेखापढी कति वर्षदेखि कति वर्षसम्म गर्नुभयो, कति सालदेखि?
मैले कति वर्ष गरेँ भने 2000 सालमा म 9 वर्षको थिएँ। 2007 8 सालतिर 7-8 सालतिरबाट गर्न थालेको हुँ। अलिअलि तरतमसु के गर क्या, धन लानेलाई तरतमसु गर्ने, सैसा गर्ने, त्यस्ता बुवाले हराएर मैले गर्थेँ। र त्यो गर्दा गर्दै अरू पनि लेखापढी गर्ने मन लाग्यो। त्यहाँबाट चाहिँ अब त्यहाँ उतापट्टि धेरै पढिएन, स्कुल पनि थिएन, यतापट्टि अलिअलि सिकौँ भनेर कागज कलम मसी इत्यादि बुवालाई किनाएर बाँसा कलम मन गर, बाँसा कलम एउटा सार्कीले बनाएको त्यो छालाको कलम घुसार्ने कलमदानी भन्ने, त्यहाँबाट गोजामा कालो मसी हालो, त्यही पोखेर गोजाभरि कालै, त्यस्तो हुँदै अड्डातिर जाने हो। त्यस्तो आपत थियो कि अचेल कहीँ कलम पनि थिएन नि, बाँसा कलम कलमदानीमा हालेर गोजा मसीको भाँडो हालेर अड्डातिर जाने पढाउनु के अरे लेखापढी गर्न। मैले लगभग त्यही धैरेनीबाट सिकेको म लेखापढी गर्न। एउटा पुण्डरीकाक्ष सतम पाण्डे भन्ने थिए,
नो, नाम त गजब रहेछ त, पुण्डरीकाक्ष सतम पाण्डे, राम्रो राम्रो छ।
हजुर सतम पाण्डे, उनी चाहिँ अलिक खबर थिए लेखापढीमा र उनीबाट उनी पनि गुरु हुन् मेरा, लेखापढी सिकाउने गर्ने गरेका। र पछि गुल्मी अड्डा आयो, गुल्मीतिर गएर पनि लेखापढी गरियो, त्यहाँबाट पास गराउने गर्ने पनि गर्न थालियो। त्यसरी लेखापढी सिकेको। अदालतका प्रमाणपत्र पनि मैले पहिले गुल्मीको ल्याएको थिएँ, गुल्मीको ल्याएर फेरि अर्घाखाँचीमा लेखापढी गर्न पाइन्न भन्यो समिति, त्यहाँको लेखापढी समितिले। त्यहाँबाट फेरि त्यहाँ पनि प्रमाणपत्र लिएँ अदालतको, दुई ठाउँको प्रमाणपत्र छ मेरो। र त्यसरी लेखापढी गरेको। धेरै गरेँ मैले लेखापढी, मान्छेका अंश पनि धेरै लगाएँ गाउँमा। म लगभग नापिका अमेनहरूसित साथ गरेर हिँडेँ। त्यसो भएर यति जग्गा यति हुन्छ भन्ने पनि अनुमान गरेको थिएँ।
हुन्छ।
त्यही अनुसार जग्गा बाँडिदिन्थेँ कि मैले गाउँमा।
अड्डा अदालत पुग्नै पर्दैन थियो, तपाईँले गरिदिनुहुन्थ्यो?
अड्डा अदालत त पुग्नु पऱ्यो, पास गर्न त जानु पऱ्यो, पास गर्नु पऱ्यो, गित्ता कटाउनु पऱ्यो, त्यहाँबाट बाँड दिएर जाने हो लिएर।
ए, गर्न चाहिँ बाँड्न चाहिँ तपाईँले बाँडिदिनुहुन्थ्यो।
बाँडिदिने, त्यहाँबाट तिनीहरूको चित्त बुझाएर लिएर जाने, पास गरिदिने, किता कटाइदिने, लिएर आउने।
कति सङ्ख्यामा गरियो लेखापढी?
लेखापढी त मैले लगातार 15-16 वर्षबाट गर्न थालेको, गरेकै गरी हो, जानी नजानी पनि गरेकै गरी के पछि नहटेर कस्तो लेखापढी गर्ने ती पनि नरिकाचे सतम भन्नेसित पनि दाइजिएर उनकैमा पनि गएर बसेर उनका मुद्दामा उनलाई पनि लेखापढी गर्न सहयोग गरेँ, सिक्दै गएको हो।
गर्दै सिक्दै त गर्ने हो नि होइन? जिन्दगी भनेको पनि गराई सिकाई। यसो माटोमा धुलौटेमा खरीका पाटीमा लेख्न सिकेर त त्यत्रो लेखापढी गरेर जीवन धानियो भनेपछि
उयोमा धुलो हालेर, धुलोको रातो माटो त्यसलाई मिचेर मसिन गएर आएर झिझाले क ख ग घ ङ च स ट स लेखेर त्यो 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 त्यहाँ अक्षर बुझेपछि लेखिदिने त अरूले हो नि त्यो धुला त पहिले त आफूले कहाँ जान्नु, पढाउनेले लेखिदिने हो। त्यो घोकेर त्यो आउँदो भएपछि र त्यो लेख्न जानेपछि त्यहाँबाट फेरि पर्वतले खरी बेच्न ल्याउँथ्यो कि खरी, त्यो खरीले कालो पाटी फैलाएको, काठा फैलाएको कालो पाटी बनाउने, दाउरा काट्दा ओर्दा बनाउनु लगाउने कर्मीलाई त्यही मसेर ओरेर अँगारले मसेर त्यसैमा खरी लेख्ने। त्यस्तो गरी पढेको मान्छे त गाउँमा त धेरै छन्, एउटो मै छु।
होइन?
गाउँमा त धेरै छन्, एउटो मै छु।
मै छु। हेर्दा हेर्दै कतिको फेरिएछ समय?
समय त कहाँ आकाश र पातालको फरक भइहाल्यो नि। उत्तर त के थियो त, म अब त्यहाँ स्कुल थिएन कि थिएन, मलाई रिडी संस्कृत विश्वविद्यालयमा पढाउन भनेर पठाउने सल्लाह बाले गर्नुभएको थियो। अरूको सल्लाह मिलेन, त्यहीँ पनि पठाउनु भएन। र त्यस्तो अब रिडी जान पर्थ्यो एउटा विश्वविद्यालयमा पढ्नका निमित्त, र पनि सल्लाह नमिल्दा म त्यत्तिकै बाँकी रहेको हुँ।
विवाह चाहिँ यहाँको कति 15 वर्षमा भयो?
15 वर्ष जति भयो होला। म चाहिँ 9 वर्ष र
5 सालमा भएको?
6 सालमा
6 सालमा भनेपछि 9 6 15 वर्ष।
15 वर्षमा दुलोही उत्थेर सानै गर्ने चलन थियो।
अनि दुलै कति वर्षकी हुनुहुन्थ्यो?
उत्थेर अचल कानुन लाग्छ, उत्थेर त जत राजाले गरे पनि कानुन लाग्दैन थियो। सानै पनि गर्थे, 8 वर्षका पनि गर्थे,
तपाईँ 15 हुँदा उहाँ चाहिँ कति कि हुनुहुन्थ्यो?
12 कि हुँदी हो।
12 कि। अनि बोलचाल चाहिँ कहिलेदेखि भयो?
बोलचाल चाहिँ हुन्न त बाबामा डरले हो कि के हो, लाज हो कि के हो, बोलचाल चाहिँ हुन्न त। बुढा 100 वर्ष जतिका बुढाबुढी नबोलिकन पनि मरे हाम्रो त्यहीँ छिमेकमा, नबोलिकन।
पटक्कै नबोली।
छोरालाई अराउने, बुहारीलाई अराउने, तिनी नबोलिकन पनि मरेको मैले जाने।
अनि बच्चा बच्ची पनि हुने, सबै थोक हुने,
बच्चा बच्ची हुने ती चाहिँ अब त्यो हुने कार्यक्रम चाहिँ भइहाल्यो त्यो। कसरी हुने हो?
त्यही भने बोलचाल चाहिँ नहुने, अचम्मै रहेछ त। लजाएर कि किन त? लजाएर कि चलनै त्यस्तो?
खै सबैका पढाइ गरेर त्यस्तै चलन रहेछ कि नसुनुन् नदेखुन् भन्ने दुलाहा दुलहीमा अर्काले खोल्न पाउने गरी त्यस्तो भित्र सन्चो जे पनि हुने, छोराछोरी पनि पाउने, बाहिर चाहिँ देखालो नहुने।
ए भित्र ओछ्यानमा सुतेको बेला खुसखुस त कुरा गर्थे होला,
सुस्त त खसा खुसु त नगरिकन के गरेर हौस गर्थे होला।
खसाखुसुक नगरी पनि रौस हुन्छ होला नि त। खसाखुसुक नगरी पनि रौस हुँदैन र?
खसा खुसु नगरिकन त के काम हुन्न कि,
अर्काको अगाडि चाहिँ नबोल्ने होइन?
अर्का अगाडि नबोल्ने। त्यत्रा बुढा, त्यत्रा बुढा के कत्रा बुढा भने ए ठुटे बुढा भन्ने है क्या, त्यत्रा बुढा काला बुढा त्यत्रा बुढाहरू पनि बुढीसित नबोल्ने, अरूलाई बोलाएर त्यो के काम गर्नु छ भने छोराद्वारा, बुहारीद्वारा, नाति नातिनाद्वारा बुढीलाई बोलाएर काम गराउने, त्यो आफूले बोलाएर यस्तो गर भन्ने बुढीलाई भन्दैन भन्ने।
अच्छा, म यहाँ त बोल्नुभयो, तपाईँ त बोल्नुभयो नि बुढीसँग। कति वर्षको हुँदा बोल्नुभयो?
म त्यति नै हुँदै बोल्ने त्यही 15-16मा। तुरुन्तै बिहा गरेपछि त बोल्ने अवस्था पनि परिहाल्यो, छुट्टी भिन्न पनि भइयो।
सुरुमै बोलिहाल्यो?
त्यो
कति वर्षदेखि उहाँ सुरुमा त बिहे गरेपछि माइत नै बस्ने चलन हुन्छ नि,
मै त बस्ने त्यो अब त्यहाँ सानो बिहा गरे 8 वर्षका 12 वर्षका हुँदाखेरि दिन छोप्ने भन्ने चलन हुन्थ्यो। दिन छोपेपछि फेरि वर्ष दुईपछि बल्ल दुरान बाउ भतेरको त्यस्तो हुन्थ्यो। त्यसो भएर 5-7 वर्ष लाग्दो कि बिहा गरेको पछि त्यो घर पठाउन र दुरान भन्ने त्यस्तो पठाउन 5-7 वर्षपछि त्यस्तो चलन हुन्थ्यो। अचलका चाहिँ तुरन्त बिहा गरेर तुरन्त पछि लाग्ने होइन कि।
त्यो त अहिले बुझ्नु पनि पर्यो नि, विवाह भने यो हो भन्ने बुझ्नु पनि पर्यो होइन, आफू पनि तयार हुनु पर्यो।
आफू तयारी त अब अचलका त भएरै गर्छन्, आफै कुरा गरेरै गर्छन्।
तयार भएर गर्छन् नि अहिले त। अहिलेका त आफै खोज्छन्, आफै तयार हुन्छन्, आफै गर्छन्। तपाईँलाई चाहिँ विवाह गर्दा यो बिहे गरेको हो जस्तो थाहा थियो? थाहा भइहाल्छ नि 15 वर्षको हुँदा त
हजुर
विवाह गरेको थाहा छ हजुरलाई?
थाहा छ कि नहोस्,
यो बिहे गरेको हो भन्ने नै थाहा हुन्थ्यो नि।
केलाई थाहा नहोस्। ए मेरा बिहामा कत्रो पानी आएर कत्रो असिना परेर कस्तो आपद पुऱ्यायो जन्तीलाई।
डाडु पुन्यु चाट्नेको बिहेमा पानी पर्छ भन्ने छ,
डाडु पानी चाट्नेको बिहामा पानी आउँछ भन्थे, म त चाटेको पनि थिइनँ।
कुन मौसममा गर्नुभएको? वैशाखमै पनि पानी परेछ त होइन?
वैशाखमा ठुलो पानी आएर ठुलो असिना पऱ्यो हेर्नुहोस् त्यतिखेर। मकै सर्ने बेला भएको थियो, मान्छेले मलफार ठेक्क पारेका बारीसारी बगाइदियो।
बिहे त राति गर्ने चलन हुन्थ्यो नि,
मेरो पनि राति नै थियो बिहा।
राति नै हो चलन नै, राति हो नि।
राति यथर पार जन्ती हिँड्ने बेला त पानी गर्को जम्मै जन्ती त 200 जना जति थिए, तिनी जन्ती किन त्यत्र जन्ती त्यही पनि जान्दिनँ भने त 4 जना गए पनि बिहा हुन्छ। त्यत्र जन्ती त्यहाँबाट बन्दुक 12-15वटा बन्दुक बन्दुक पड्काउने बडाङ बडाङ पाइदिएपछि त्यस्तो हैकम किन हो म बढाइ त्यो त्यस्तो गर्थे।
बन्दुक बन्दुक पड्काउने बढाइ गरेको
र उहाँ जाँदा हजुर
त्यो चाहिँ बुढाहरूको रौस होला के, जसले जतिवटा बन्दुक पड्काउन सक्यो त्यति ठुलो।
खै के हो
बिहे के घोडामा गइयो कि हात्तीमा कि डोलीमा?
को हात्ती हुनु पहाडमा, घोडा पनि त्यो घोडा त थियो हाम्रा, घोडा पनि चढिनँ म त डाँडीमा हो।
अनि अब प्रसङ्गमा कुरा गरिहालौँ, मेरो त बुवा तपाईँको भन्दा निकै पछिको कान्छो होइन, बरु हजुरबा चाहिँ झन्डै तपाईँसँगको हो, हजुरबा चाहिँ 97 वर्षको हुनुभयो। मेरो बुवाको विवाहमा चाहिँ हात्ती चढेर जानुभएको थियो।
तमर्कातिर हात्तीको चलन होला अब त्यहाँ हात्ती छन्।
मधेस हो झापा, हात्ती चढेर ए जाँदा चाहिँ घोडा चढेर गएको, आउँदा चाहिँ दुलै ल्याउँदा चाहिँ हात्ती चढेर ल्याएको
हाम्रो त घोडा भए घोडा चढ्ने हो, घोडा नभए त्यही डाँडी हो। पछि त्यो के अरे अर्को के अरे म्यान है के भन्ने भन्छ नि त्यो दुलै बोक्ने, त्यो पनि अलिअलि चलन गर्दै थिए। गाडी चलेपछि तिनी फाले सबै छैनन्।
फाले होइन। अनि विवाहमा चाहिँ के के भोज खाने चलन हुन्थ्यो त्यति बेला?
विवाहमा त खास त अरू के होइन, मासु पकाएर खाने।
होइन त्यो त ल्याएपछि होला, जन्ते दुलै ल्याएपछि उहाँ चाहिँ बेहुली कहाँ चाहिँ के के खुवाउने चलन हुन्थ्यो?
दुलै ल्याएपछि उहाँ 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 पनि मासु खान दिन्थे, कसै कहाँ दिन्थे,
दिन्थे? ए बेहुली कहाँ त नत्र मासु खान दिने चलन ऊ बेला त थिएन होला त।
मासु खान कसै कसैले दिन्थे, सबै कहाँ होइन।
अरू चाहिँ के के हुन्थ्यो परिकार?
परिकार दाल भात तरकारी के थिएन कि
कालो दाल घिउ हालिदिने होला माथिबाट, पाकेको फर्सीको तरकारी, सागपात हुँदैन थियो, चलन थिएन,
सागपात अचलका झन् चलाउने थिएन।
चलनै थिएन र सागै लगाउँदैन थिए।
काउली हुन्न थियो,
काउली साउली यताउति त लगाउने चलनै बन्दासम्म हुन्थ्यो कि
बन्डा पनि हुन्न थियो, आलु हुन्थ्यो गर्थ्यो।
आलु फर्सी यस्तै यस्तै होइन। अनि कटहरका तरकारी भयो भने सिजन पऱ्यो भने कटहरको होइन, अनि मुलाको अचार कोर्थे कि
अचार सचार अब
धेरै थोक खा, धुले अचार बनाउने होला कि पिसेर त्यो
धुले अचार त त्यही मुलाको तारेको हो,
मुलाको। अनि अर्को हुन्छ नि तपाईँको आलस सालस अब के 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 तिलसिल पिनेर धेरै थोक खाँदैन थियो नि पहिले।
आलस सालसको पनि हुन्छ।
अनि दही दुध हुन्थ्यो होला, दुध दही हुन्थ्यो होला,
हजुर दुध दही त प्रशस्त हुन्थ्यो,
दुध दही घिउ मोही
दुध दही मोही त अब त्यो बिहाको लगनमा त खान्न थियो, कसैले खानलाई मागिहालेर खाला, नत्र त्यो दही खान्थ्यो।
कसले खान्छ?
दही घोल्या हुन्थ्यो ठेकामा के के सामान हालेर त्यही माग्दै खाँदै हो। मोही त कसैलाई तिर्खा लाग्यो छुट्टै खानस् लाग्यो खाने हो। त्यो बिहामा त मोही त खान्न, त्यो चलन गर्दैन थिए। त्यो मोही भन्ने गाउँले चलन हो, मकैसित खाने, भट्ट माससित खाने, त्यो चलन हो।
यहाँको चाहिँ दुईटी बिहे गर्नुभयो होइन? दुईजना बिहे गर्नुभयो, पहिले नखस्दै किन दुईटी बिहे गर्नुभएको?
त्यो आफ्नो लेखा कहीँ जाने हुन्छ र त्यो जे हुन परेको त्यही हुँदो रहेछ। हेर्नुहोस्, अर्को कुरा त बच्चाहरू खेर गएर दोस्रो बिहा गरेपछि बच्छन् भने त्यसले पनि गर्नु परेको र बचे पनि।
ए अरूले दुईटी श्रीमती कसरी सँगै राख्ने त? आजकल त कानुनले पनि दिँदैन, कल्पना पनि गर्दैनन्, हुँदा पनि हुँदैन। तर त्यति बेला दुईवटी श्रीमती कसरी राख्ने? दुई श्रीमतीको पोइ कुनापछि रोइ भन्थे त।
त्यस्तै त भएको र सम्झने हो भने त्यस्तै भयो भनौँ न।
भन्नु न, यहाँको अनुभूति सुनौ न, कस्तो भयो दुईजना ल्याएपछि के फरक पर्दो रहेछ?
झगडा भइहाल्छ, झगडा भइहाल्छ, डाँड हुन्छ, रिस हुन्छ, उसिन गयो मसिन आएन भन्ने पनि भित्रभित्र हुँदो होला। त्यस्तै त्यस्तै के के हुन्छ अब त्यहाँ।
दुईटीलाई सँगै राख्नु हो?
सँगै राखेँ, सँगै कति वर्षसम्म राखेँ भने 22 सालबाट लिएर 48 सालसम्म।
ए सँगै नि एउटै घरमा?
उता सुत्ने ठाउँ छुट्टा छुट्टै छन् क्या, बताइदिएपछि आफ्ना सुत्छन् तिनी के भयो र त्यहाँ त्यही हो कि अरू किसिमको रिस ढाड हुन्छ, त्यही हो।
अनि जेठीले के भन्नुभयो त म कान्छी ल्याउँछु भनेर तपाईँले भन्दा?
मैले भनिनँ, सोध सल्लाह चाहिँ गरिनँ। त्यसका बच्चा म हैरान पारेको थिएँ, यताउता सोद्धाखेरि बिहा गर भनेर भने झम्मै गयो, त्यत्तिकै बिहा गरेँ। उसलाई सोधेर सल्लाह लिएको होइन, पछिबाट मात्रै थाहा पाइयो।
अनि एकैचोटि दुलै लिएर आएपछि के भन्नुभयो त कान्छीले?
दुलै लिएर पनि होइन, मैले बिहा गरेर वहीँ छोडेँ। पछिबाट बिहा गरेको छु फल्ना ठाउँ भनेपछि आफै लिन पठाइ,
ए रिसाउनु भएन?
आफै लिन पठाएर एउटी आइमाईलाई पठाएर उनले लिएर आइन्। रिसाइन, काम गर्न पनि दुःख थियो, काम गरी लाग्ने ओर्ने भएपछि काम गर्न सहयोग भयो, त्यहाँबाट रिसाइन।
दुईजनाको कतिको झगडा पर्थ्यो? हुन त अहिले दुवैजना बितिसक्नुभयो, उहाँहरूलाई श्रद्धाञ्जली, त्यही पनि कस्तो हुँदो रहेछ दुई स्वास्नीको पोइको कहानी भनेर
ए विपत्ता हुन्छ, विपत्ता, राम्रो हुन्न, राम्रो हुन्न। ड्युटी सर्ने के अरे कल नभए ड्युटी सर्ने गराउनु त्यो गर्ने काम त होइन, गर्नु परिहाल्यो, गरियो, गयो, पार लाग्यो, भयो।
पार लाग्यो। त्यही जेठीबाट जन्मिएका सन्तान खेर गएका गई भए, एक दुईजना मात्रै बचे, अनि गाउँलेहरूले अरूहरूले भनेर अर्कीले श्रीमती अनि खेर जाँदैन बच्चा भनेपछि अनि दुइटैका बच्चा त्यस पछाडि चाहिँ अरू अरू बच्चा पनि पाउनुभयो, खेर गएनन्।
गएनन्, गएनन्, त्यसपछिका बच्चा खेर गएनन्।
जेठीबाट कति छन्, कान्छीबाट कति छन्?
जेठीका चारवटा छोरा एउटी छोरी, कान्छी चाहिँका चारवटी छोरी दुईवटा छोरा,
तिनीहरू पनि मिलेरै बसेका छन् एकअर्काका,
तिनीहरू छुट्टिएर बसेका छन्।
तर जे होस् आउजाउ हुन्छ, आउजाउ हुन्छ। अनि अर्को एउटा रोचक कुरा नि, दुईटी श्रीमती बिहे गरेपछि छुट्टा छुट्टै ठाउँमा सुत्ने, तपाईँ चाहिँ कसरी सन्तुलन मिलाउनुहुन्थ्यो, कसरी कुरा गर्नुहुन्थ्यो त? दुई ठाउँमा सुत्न त पालै पालो सुत्ने कि के गर्ने?
सब खुसरुक्क लुकेर जानु त अब
एकै दिन पनि दुई ठाउँमा जाने, एक ठाउँमा जाने सुगर नगए जस्तो गरेर उस लुसुक्क उता जाने कि के गर्ने?
होइन, दुई ठाउँ कहाँ भ्याइन्छ र,
7 दिनमा कति कति दिन पालो लाउने?
होइन त्यस्तै पालो, कहिले काहीँ कता जाने मन लाग्छ त्यसै लुरुक्क जाने।
त्यही पनि केही भन्दैन थिए?
रिस त गर्छ भित्रभित्र, गरे पनि मसित केही होइन भोलाएर
त्यही भने मसँगै बसिदियोस्, मसँगै कुरा गरिदियोस्, मेरो मात्रै कुरा सुनिदियोस् भन्ने ठान्छन् नि।
भन्ने ठान्छन्।
अब कामकै कुरा गरौँ हजुर। जग्गा जमिन कसरी थियो त्यति बेला? रोपनीको कति पर्थ्यो?
21 सालतिर नापी के अरे भूमि सुधार लागु भयो, त्यतिखेर लगत ल्यायो नि 7 नम्बरे फारम भन्ने र लगत ल्यायो। त्यसै अनुसार पछि त्यही फारमको आधारमा जग्गा नापी भए। रोपनी त पछि मात्रै मालपोत लागू भएपछि त्यहाँबाट त्यही नापीले छुट्याएपछि बल्ल रोपनीमा चलेको हो। रोपनी भन्ने चाहिँ थिएन पहिले त, त्यसै इन्तिजामले उहाँबाट उहाँसम्मको जग्गा कतिमा खान्छ त्यतिमा, त्यसरी बिक्री।
कतिमा किन्छस् होइन, कतिमा हान्छस्, कतिमा हान्छस् भन्ने, ए खान्छस्।
कतिमा खान्छस्, कतिमा खान्छस् भन्ने, यतिमा खान्छु भन्यो भने मिलो कुरा भने दिने, नभए यसो तान्ने तुन्ने गर्ने ओर्ने मान्छे लगाउने, त्यहाँबाट त्यति पुऱ्याउने आफूले भन्ने ठाउँमा, त्यत्न नपुरे अलि मुनतिर भए पनि दिने, बेच्न पर्नेले।
यस्तो पनि होला, यति मुरी धान फल्ने खेत अथवा यति मुरी यति पाथी हुने, त्यस्तो खालको पनि हुन्थ्यो कि?
धानको हिसाब पनि हुन्थ्यो कहीँ, यति मरेको यति भनेर त्यसरी मान्छेले खान्न थियो ठेक्का गरेर, आफूले भनेको नभए खान्न थिए।
सस्तो थियो होइन जग्गा।
जग्गा सस्ता थिए, जग्गा त एकदमै सस्ता थिए र ती जग्गा त्यसरी हो बेचबिखन गर्ने। यति यति ऊ यहाँबाट यहाँसम्मको जग्गा कतिमा खान्छस् भनेपछि यतिमा खान्छु, यो त्यहाँ अर्को धान लगाउने हो, लगाउने बेला भाउमा पुऱ्याइदिए, यतिमा बेचिदिए, बर्दै खालास यति भनेर पनि त्यसरी पनि मान्छेलाई त्यो आफूले गरे भाउमा पुऱ्याउन लगाएर ओरेर त्यहाँ पुऱ्याएर नपुगे अलिकति तलतिर भए पनि त्यसरी खुवाउँथे। रोपनी बिहा भन्ने थिएन, यो 42 सालबाट यता मात्रै लागु भएको हो।
अनि घर खर्च चाहिँ कसरी चल्थ्यो, के गर्नु?
घर खर्च त कसरी चल्थ्यो भन्नुहुन्छ भने मान्छे बेकार कोही भुल्दैन थियो, बेकारमा कोही पनि भुल्दैन थियो। काम गरेको गरियो, हेर्नुहोस्, काम गरेको गरिब बारी खन्नु छ कि खेत खन्नु छ कि दिदी बहिनी छोरी बेटी जो जो हुन् त्यहाँ चाहिँ के के काम गर्नुहुन्छ त्यति छोरीहरूले गर्ने काम पनि कोदालो लिएर गएर छोरीहरूले पनि खन्न पछि पर्दैन थिए, खनी लाग् र रोपी लाग्थे, मकै खनी लाग्थे। काम गरेको गरियो। मकै कति हुन्थ्यो भने 80 मोरीसम्म एउटाका गाउँमा 80 मोरीसम्म मकै, 20 मोरी जौ, गहुँ त त्यतिखेर हुन्न त्यो हेर्नुहोस्, गहुँको खेती गाउँमा थिएन त्यतिखेर। आजापूजा हुन थाल्यो भने कहीँ गहुँ चोखो भनेर गहुँ साट्न एक माना चामल लिएर पठाउँथे साट्न, त्यस्तो चलन थियो। गहुँ थिएन, धान चामल प्रशस्त बनाउँथे मान्छेले काममा हार्नु मानेर। ऊ पखेरा चाहिँ पानी लाग्दो रहेछ भने त्यसमा फगटा बिराएर पनि त्यहाँ धान रोपेर दसैँ तिहारका निर्वाह गरिहाल्ने।
चामलको भात त दसैँ तिहार र पाहुना आउँदा मात्रै होइन, ज्वाइँ चेला आउँदा मात्रै।
चामलको भात भन्ने त खाँदा होला अलि हुने कहाँ, कम हुनेले त त्यही हो। दसैँ तिहार पर्खनु पर्थ्यो पर्व कि मासु ल्याए पकाउँथे, मासु ल्यायो भने भात पकाउँथे।
मासु चाहिँ कहिले कहिले खान्थे?
मासु कहिले 15 दिन 20 दिनमा,
15 दिन 20 दिनमा खाइहाल्थे?
15-20 दिनमा खान्थे।
दसैँमा, अर्को के सग्रातीमा, यस्तो यस्तोमा मात्रै खाने चलन हुन्थ्यो अरे त।
सङ्क्रान्ति भन्नाले सङ्क्रान्ति त साउने सङ्क्रान्तिमा मासु धेरै खाने। अर्को चाहिँ दसैँमा, तिहारमा, यस्ता पर्वहरूमा खान्थे।
तिहारमा त मासुभन्दा पनि सेलरोटी खाने चलन होइन र?
मासु पनि खान्छन् अब त, मासु पनि खान्छन्, रोटीले मात्रै मान्दैनन्।
खान्थे।
रोटीका चलन अघि थिए, रोटी खाएपछि हुन्थ्यो। अचेल त्यो रोटी सुकाएर बिग्रन थाले, मान्छेले रोटी खाएर मान्दैन, मासु र भात नभइकन मान्दैन।
यो त अहिलेको चलन हुने, दिनदिनै खान्छन् नि मासु भात। अहिले त के कुरा भयो र, मैले त ऊ बेलाको कुरा गरेँ थियो।
ऊ बेलामा पनि त्यस्तै हो, ऊ बेलामा पनि त्यस्तै।
ए
अब त्यो त्यतिका मासु खाइराख्नु त पुग्दैन थियो। एक महिनामा 15 दिनमा
गाउँमा कसले खसी काट्यो त्यसले भाग लाउँथ्यो, त्यसरी चलन हुन्थ्यो।
भाग लाउने, अब मलाई राख्दैछ यति भन्ने खाने मन लागेकाले र ल्याउने खाने। खास गरेर त्यस्तो मासु सधैँभरि खाएर त कसैलाई पुग्दैन पनि। अब गाउँलेहरूले डराउँथे, पैसा थिएन, पैसा थिएन।
मेहनत अति बढी गर्नु पर्थ्यो। बिहान 3-4 बजे उठेदेखि रात नपरेसम्म खालि हातगोडा चलाएको चलाइ चलाएको चलाइ घरि होइन, घरि जोत्ने, घरि खन्ने, घरि बारीमा गर्ने, घरि के गर्ने, काम बेगर कहीँ बस्न पाइन्थ्यो र कहिले?
ए हात खाली राख्न पाइन्न त, हात खाली राख्न, कहिले घाँस काटेको छ, कहिले खनेको छ, कहिले डिँडा गोठाल्ने गरेको छ, कहिले गोबर फालेको छ, कहिले दुहाएको छ, कहिले मै पारेको छ, कत्थरै पनि खाली नहुने के त्यस्तो हुन्थ्यो। र गऱ्यो गरी गर्थे गएर अचल पो छोडे।
अहिले नगरे पनि पुगेको छ नि त।
अहिले क्या त बाहिरले पुगेको, बाहिरबाट धन बोकेर यहाँ के आएर पुग्यो, यहाँ त छैन के उपाय।
होइन, यहीँ बस्नेले पनि त्यति साह्रो त गर्नु पर्दैन थियो नि। त्यति बेला अलि अलि अचाकिली नै गराएका पनि हुन् क्या, सासूले बुहारीलाई, बाउले छोरालाई अलि अचाकिली गराएको पनि हो। त्यति बिहान 4 बजे उठ्नुपर्छ भन्ने के छ, 3 बजे उठ्नुपर्ने भन्ने के छ?
सासूको शासन थियो, सासूको शासन थियो बुहारीलाई त यसो। त्यही भएर पनि हो त्यो छोरा बुहारी नबोल्ने, उनको हेपाइमा परेर
बुवा आमाको दकस भएपछि त्यो बुढाबुढी चाहिँ एक्लै के अरे कि छुट्टै भयो भने बोल्ने कि ससुराली जाँदा भयो भने बोल्ने, त्यहाँ घरमा चाहिँ बोलचाल नगर्ने होइन।
त्यस्तो हुन्थ्यो। पछि एउटा काम कसले गर्यो भने माओवादीले गर्यो भन्ने जस्तो लाग्छ क्या मलाई। त्यस्तो त्यो चाहिँ ठुला मान्छेले सानोलाई हेप्नु, शासन लगाउनु, काम गराउनु, अन्न ब्याज लिनु, ब्याज कडा लिनु, त्यस्तोबाट त मुक्त गरिदियो नि।
त्यो चाहिँ माओवादीको राम्रो काम होइन गाउँमा गरेको।
उता के गर्यो भने मान्छे मारो धेरै, अर्को के गर्यो भने चन्ना उठाउने, क्या गर्ने, नाना किसिमको बेखात पनि गऱ्यो। यतापट्टि भन्ने हो भने ती शोषकहरूलाई दमन गर्यो माओवादीले
हरेक कुराका गुण दोष हुन्छन् नि, राम्रा पक्ष पनि छन्, नराम्रा पनि छन्। तर ऊ समय असाध्यै दुःख पाउने मान्छेले धेरै शारीरिक श्रम गर्नुपर्ने।
पुराना समयमा।
मैले यो कुरा गरेको छु नि, कुरा गर्दा सुन्छु कि हामीले त कल्पना गरे भन्दा बढी दुःख पाउनु पर्दो रहेछ, अझ छोरी मान्छेले, बुहारीहरूले होइन, जीवन जस्तै नहुने नि।
ए सासूले गतिलो तरकारी खाएर त्यहाँबाट उहाँ बसालिदिएर त्यसमा पानी थपिदिएर लु त्यहाँ छ खाएस् भनेर एकातिर आफूलाई त्यस्तरी पनि दुःख पाए कि बुहारीहरूले।
अनि ससुराले हेर्नु पर्दैन थियो त, घरको मालिक आफूले अभिभावक भएपछि परिवारका सबै सदस्य हुन्, यसलाई पनि खाना देऊ, यो जुठो पुरो मात्रै नखाऊ भनेर ससुरामा चाहिँ त्यो चेत हुँदैन थियो।
ससुराले कहाँ भन्नु, त्यो बुढीसितै नबोल्ने ससुराले।
त्यही हो नि, बोल्दै नबोल्ने चलन है।
बुढीले जे गर्छ त्यसैको खुसी बुढाले आएर यस्तो गर भनेर सासु के अरे त्यो बुढीलाई भन्ने पनि होइन। त्यो अर्को छोराले फेरि धुलो ल्याएको हुन्छ, त्यसले पनि त्यही बुढा सिकेर बोलाएको हुन्न।
अहिले ठ्याक्कै तपाईँले कुरा गर्दा नि समय कस्तो फेरिया छ भने पहिलेका सासूले यस्तो बुहार्तन गर्ने कि तपाईँको बुहारीहरूलाई दुःख दिने, अहिलेका फेरि बुहारीले सासूलाई दुःख दिने, कस्तो फेरियो समय है।
समय फेरियो, समय फेरियो। त्यही भएर त्यो अघिको सम्झेर ती बुहारीहरू गएर सहर बजारमा बसेर ओरेर स्वाद भेटाएका छन् बुढीलाई, बुढाबुढीलाई। छिमेकमै पनि त्यस्तै छ कि एउटा गएर 7-8 लाख रुपियाँ कति कमाएर लिएर आएछ एउटा केटो। बाउले आफूले कर्मी काम गर्थ्यो टुकटुक, त्यो समेत मिसाएर लगेर मधेस किनेछ कि त्यहाँ बुटोलतिर। अब त्यो आफूसिनको धन त बचाएको भए पनि हो नि। अब त्यो गएर त्यहाँ जग्गा किनिदिएको छ, त्यो बुहारी गएर वहीँ रोगी, अब त्यो आफ्नो समेत गयो त्यहाँ, खान त हुन्थ्यो नि आफूले। त्यस्तो भइराखेको छ कि गाउँमा।
ठ्याक्कै उल्टो भयो के, पहिले बुहारीले चाहिने भन्दा अचाक्ली दुःख पाउने होइन, न श्रीमानबाट त्यो संरक्षण पाउने, न सासूबाट त्यो स्नेह पाउने, न ससुराबाट त्यो अभिभावकत्व पाउने होइन। अब छोराछोरी हुर्के पछाडि पनि उनीहरू पनि आफ्नै कुरा गर्थे, तर अनि त्यही सम्झेर होला अनि आफू सासू भएपछि चाहिँ फेरि हैकम चलाउने, मैले दुःख पाएँ, म बुहारी हुँदा मैले चाहिँ गर्नु हुँदैन भनेर त्यसलाई त्यो ज्ञानको रूपमा नलिने क्या। अब अहिले चाहिँ फेरि ठ्याक्कै तपाईँको अब बुढाबुढी भए, अघि तपाईँले भनिहाल्नु भयो नि, बुढो विदेश गएको हुन्छ, उसले पढाउँछ, श्रीमतीलाई पठाउँछ, उनीहरू छोराछोरी पढाउने भनेर सदरमुकाम अथवा राजधानी आछ, बुढाबुढीहरू थलिएर बसेका छन्।
बुढाबुढी अलपत्र अलपत्र छन्, पल्लाएर मागेर खान्छन्। त्यो केले धानेको छ भने वृद्ध भत्ताले हेर्नुहोस्, वृद्ध भत्ताले धेरै धानेको छ। किन भन्दा ऊ त्यहाँ एउटा ऊ त्यहाँ बुढी आमै छन्, बुढी आमाले टिको लगाइदिन कन्या सन्यालाई कसैलाई पऱ्यो भने पैसा हुन्न त बुढी आमैसिन। ती बुढी आमै गएर कुन केटाकेटीसिन कति पैसा त्यहाँ छ, पैसा पनि उसको पनि त्यस्तै टिको लगाइवरी सँगालेको पैसा हो, त्यही पैसा फकाएर गएर तँलाई दिम्ला भए यहाँ अड्केमा लौले भनेर त्यही पैसा फकाएर ल्याएर त्यहाँ बुढी आमाले टिको लगाइदिने ठाउँमा लगाइदिने हो। त्यस्तो जमाना थियो। अहिले जौनी बुढीसिन पनि धन छ हेर्नुहोस्, यो वृद्ध भत्ताले गर्दा
धन्न धन्न त्यति भए पनि सरकारले गरेछ।
गराइदियो। अहिले त धन बुढी होस् प्रशस्तै छ, जोग्गी गर्ने धन बनाएका छन्,
के धन हुन्थ्यो र त्यो महिनाको 4000, त्यही पनि। तर त्यो पनि गाउँघरमा त प्रशस्तै हो नि, के खर्च हुन्छ र?
प्रशस्तै हुन्छ हेर्नुहोस्।
औषधि मूल्य गर्नु परेन भने त,
10 रुपियाँ नपाएका बुढीलाई त्यत्रो धन भएपछि भएन त।
होइन? त्यो चाहिँ राम्रै, सबैका राम्रा राम्रा गुण र दोष छन् भने जस्तो त्यो चाहिँ एमाले गरेको राम्रो काम, अघि माओवादीले गरेको राम्रो भने जस्तो सुरुवात जसले गरेर त्यसलाई जस्ता दिनु पर्यो नि। जीवन के रहेछ हजुरलाई अहिले फर्केर हेर्दा? 90 वर्षको हुनुभयो, यत्रो जङ्गार तर्नुभयो होइन, यत्रा अनुभूति गर्नुभयो, परिवार शाखा सन्तान फैलिया,
म त 3 पालि जन्मे जस्तो भएँ, 3 पालि जन्मे जस्तो आफै भएको छु। थोरै देखियो त भने 30 वर्ष के अरे 90 वर्षमा धेरै देखिने हो चकर। आफूले जन्मेबाट लिएर केटाकेटीबाट घाँस काट्ने, गोबर फाल्ने, डिँगो हेर्ने इत्यादिबाट भोग्दै आएका कुरा आजसम्म हेर्दा यति गरिएन यति गरिएन ती अब लेखेरै सकिन्न।
राणा शासनमा जन्मिएको
राणा शासनको कत्रो काल थियो, राणा शासनले बोले जिउरो झिक्ने समय थियो त्यतिखेर।
ती कुरा तपाईँ अलिकति सम्झिनु न, त्यति बेलाको आजसम्म त्यो 3वटा जीवन बाँचे जस्तो चाहिँ के के भएर त्यस्तो लाग्यो तपाईँलाई, के के भोग्नुभयो? अहिलेका मान्छेले सुन्नु के पर्छ?
अब मेरै शरीरमा छन् ती भएका कुरा त मैले पढ्दाका कुरा भए, बिहा गर्दाका कुरा भए, दुलही भोग गर्दाका कुरा भए, ती हजुरले सोध्नुभयो नि झगडा हुन्थ्यो भन्ने थियो। त्यसो झगडा भए पनि त अब कहाँ कोसित गरेर फिरात गरेर भयो त, त्यो आफ्ना मनको कुरा हुन्थ्यो नि।
आफैले ल्यायो, आफैले बेहोरेको त बेहोर्नु परेन।
त्यस्ता मैले लाखौँ मुद्दा मामिला यति पर्छन् हेर्नुहोस्, मुद्दा मामिला एउटा मान्छे जिउँदैछ, ऊ उहाँ गुल्मीको अर्लाङकोट भन्ने ठाउँमा गएर लगेर लुकाएर ज्यान मारे भनेर पनि मुद्दा लगाए। त्यो मान्छे जीवितै खोजेर ल्याएर दाखिल गरेर अदालतमा सनखत गराएर गएर फुर्सद पाएका मान्छे हौँ हामी। जीवितै त्यसलाई ल्याएर अदालतमा सनखत गराएर गरेर फुर्सद पाएका मान्छे हौँ हामी। पाल्पा अबिलमा थियो अड्डा, ए पाल्पा गुल्मीमा थियो अड्डा, पाल्पा अबिलमा मिसिल सहारे कि गुल्मीले अलि चाक्ली गरौँ त्यहाँ सर्जन गर्दाखेरि र सर्वोच्च अदालतबाट दौडाएको थियो पाल्पा। त्यतिखेर रङ्गनाथ उब्रेतिर हेरम्म राजगुरु गराउनु पण्डितज्यू तिनीहरूको दौडा थियो। त्यहाँ गएर निवेदन दिएर त्यो मिसिलले सहारे पाल्पा अबिलमा उहाँलाई कारवाही गरियो। कारवाही हुँदा हुँदा पछि त त्यही न्यायाधीशले मैले सजाय गरो है, के सजाय गरो भने लाग्दैन लाग्ने सजाय कि एउटा ज्यानमारामा मुख्य पोलासँग मिली जालसाज गरेको भने पोलिस साबित गर्नु नसक्ने पोलालाई मुद्दाहरू 1 रुपियाँदेखि 20 रुपियाँसम्म जरिवाना गर्नु भन्ने कानुन थियो। त्यसले त लगेर उहाँ कहाँको 41 42 नम्बर गर्भपतन गराउनेको कानुन लगाएर गएर सजाय गरौँ, 7.5 महिना कैदै गर्ने गरौँ। त्यहाँ नेपालगञ्ज पुग्ने गरेर आयो, त्यतिखेर उच्च अदालत थियो नेपालगञ्ज, उहाँ पुनरावेदन गरेर गएर त्यहाँबाट फुर्सद लिएको हो। त्यो लगत कटाएर त्यो धरोटी राखेर पुनरावेदन गरिदियो। पछि चाहिँ धरोटी फिर्ता गर्ने गरी उहाँलाई फैसला भएपछि आएर पाल्पा जिल्ला अदालतबाट त्यो पैसा फिर्ता लिएर सकियो। त्यति दुःख दियो एउटा न्यायाधीशले, पाल्पा अपिलको न्यायाधीशले। न्यायाधीश त्यतिखेरसम्म सुबा हुन्थ्यो, त्यतिखेर त्यो न्यायाधीश भएर आएको थियो त्यसले। र त्यसको नाम थियो त्यो न्यायाधीशको शङ्कर प्रसाद रिजल बिए, योग्यतासँग लेख्थ्यो कि
ए ठुलो पढेँ भनेर पौरख देखाएको होला।
त्यतिखेरसम्म बिए भएका रहन्छन् कि के हो, शङ्कर प्रसाद रिजल बिए भनेर योग्यतासँग लेख्थ्यो त्यो न्यायाधीशले। त्यसले
अनि भजन कीर्तन केही गाउने, श्लोक केही गरिन्थ्यो?
भजन कीर्तन हाम्रो दाइले भक्ति भएर भजन गाएर चतुर्मासा उतार्नुहुन्थ्यो दाइले।
यहाँलाई चाहिँ आउँदैन थियो?
हजुर,
यहाँले पनि भन्नुहुन्थ्यो?
मैले पनि यसो पछि पछि हिँडेर छोपी लाग्ने गाई लाग्ने गरिन्थ्यो।
सुनौँ त अलिअलि केही सुनौ न त केही श्लोकहरू।
हजुर, अब त्यो के अब त्यस्तो सुनाएर के सुनिन्छ र एकछिनमा।
त्यही सुनौ न, सुनिन्छ नि, थोरै सुनौ न।
एउटा कृष्ण चरित्रको रमाइलो भजन छ, रुँदै गइन् राधा माइती घरमा, फर्की फर्की हरिका हेर्छिन् मुखमा भन्ने पनि भजन छ। त्यो चाहिँ त्यो जमुना घाटमा भेट भएर गरेर कृष्णले बिदा गरेर जो घर भनेर पठाउँदाखेरि उनले नमानेर त्यहाँबाट फर्की फर्की कहाँ भेट हुन्छ त हाम्रो फेरि भनेर उनले सोध्छिन्, गाईगोठमा आउनु भेट हुन भन्ने उनले चाहिँ भन्छन्। त्यस्ता त्यस्ता भजनहरू मैले दाइसित पनि गाउँथेँ। भजन एउटा भक्त थिए हाम्रा घनश्याम पाण्डे भन्ने, घनश्याम पाण्डे भन्ने भक्ति, ए उनले भजन लेखेर सारा दुनियाँलाई बाँडेर गरेर भक्तिमा आफू कहलाए, अरूलाई पनि भक्ति बनाए। साराले भजन गाउने भजन त्यो कागजमा हेरेर पनि गाए, कसैले कण्ठ पनि बनाइसके। ती कागजहरू मेरा घर छन् अझै पनि। र ती भजनहरू ठुलै पोको छ, पात्रो बेरे झैँ, अघि मुढे पात्रो भन्ने हुन्थ्यो नि, त्यस्तै पात्रो बेरे झैँ बेरेका ठुला ठुला कागजमा भजन छन्। मैले लिने गरिनँ। दाजुका छोराहरू छन्, उनीहरूलाई दिने होला भन्दा भन्दै पनि त्यत्तिकै भयो। अब उनी पनि वृद्ध भइसके। भजन गाउने भक्ति हाम्रा गाउँमा प्रशस्त थिए, हेर्नुहोस् रमाइला भक्तिहरू। अब मरिसके। अब एउटा भक्ति अस्ति भर्खर मऱ्यो। अरू पनि भक्ति छन् त्यहाँ अझै पनि, तर त्यति रमाइला भक्ति सकिए छैन।
अब अन्तिमतिर हामीलाई हेरिरहनेहरूले यो हामीले गरेको कुराकानी चाहिँ अहिले तपाईँका छोरा नाति कोही अमेरिका पुगे, कोही अस्ट्रेलिया, तपाईँलाई चिनेकाले पनि हेर्छन्, नचिनेकाले पनि, अर्घाखाँचीकाले, काठमाडौँकाले, सबै आफन्त र अरूहरूले पनि हेर्छन्। अरू सबैलाई तपाईँले भोगेको जीवनले अरूको जीवनलाई चाहिँ आनन्दको बनाउन, शान्त बनाउन र जिन्दगीलाई सन्तुष्ट बनाउन के गर्नुपर्छ भन्ने लाग्छ? हजुरले के उपदेश दिनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
अर्काले भन्दा कसले सुन्छ र अब?
जतिले सुनोस्, सुन्नेले कतिले मनन गर्छ, गर्नेलाई त भनिदिनु पर्यो नि।
छोराले बुहारीले सासू ससुराको रक्षा गरून्। त्यस्तो हेलत्तो गरेर बजार पसेर घरमा बुढाबुढीको राम हेर्ने त्यो चलाउने ठिक भएन। एउटा त्यो कसले सुधारेर सुधारिने हो, त्यही छ एउटा चाहिँ। अरू काम गर्नुपर्छ, मान्छेले काम गरेर खानुपर्छ, ढौँटा लिएर खानुहुन्न। हामीले पनि कोदालो खनेर खाएका हौँ, बुटवलका नुन पनि बोकेका हौँ, पत्थरकोटका नुन पनि बोकेका हौँ। पत्थरकोट भन्ने कपिलवस्तुको पल्लो टुप्पो पर्छ। बुटवलका नुन पनि बोक्यौँ। हामी त नुन बोकेर, मट्टीतेल बोकेर, मट्टीतेल बत्ती बाल्न मट्टीतेल चाहिन्थ्यो नि अघि त, अचेल पो बिजुली भयो। र ती मट्टीतेल नुन बोकेर चानचुन अब त्यहाँ खर्च नपुगे बाहिरबाट ती चामलै बोकेर पनि खानुपर्ने गाउँमा थिए मान्छेहरू, त्यस्तासित हिँडेर गरेर हेऱ्यो, अब त त्यही हो। अब चेत आउँछ मान्छेको भने बुढाबुढीलाई दुःख नदिने, पाल्ने, आफू पनि खाने, उनीहरूलाई पनि खुवाउने काम गर्ने, बुढाबुढीको सहयोग गर्ने हो। र आउन्न भने गयो सबै खराब। के गर्ने, एउटाले अर्ती दिएर पनि अब मान्दैन मान्छेले।
हुन्छ, हस्, यहाँको बाँकी जीवन स्वस्थ रहोस्, दीर्घ जीवन र स्वस्थ जीवन होस्। तपाईँले सबैलाई आशीर्वाद दिइरहनुहोस्। तपाईँको आफ्नो अनुभूति कति भन्नुभयो कति भन्नु भएन, तर मन हलुको हुन्छ। धन्यवाद हजुर, नमस्कार। हामीसँग हुनुहुन्थ्यो अर्घाखाँचीका अनुभवी बुवा भगवती प्रसाद पाण्डे, जो 90 वर्षको पुग्नु भएको छ। उहाँको आफ्नो भोगाई र जिन्दगी भनेको सरदर आयु भनेको उहाँ जन्मिएको बेलामा मान्छेको सरदर आयु 27 वर्षको हाराहारीमा पनि थिएन। 7 सालमा मान्छेको सरदर आयु 27 वर्षको थियो। अब त्यो तुलना गर्ने हो भने उहाँले भनेको तिनवटा बाँचेको जीवन भनेको प्रशस्त तिनवटा हो। 46 सालमा नेपालीहरूको सरदर आयु के अरे 54 वर्षको थियो होला। अब पछि अहिले आएर मानिसहरूको सरदर आयु महिला र पुरुष दुईटा जोडेर 72-73 वर्ष पुगिसकेको छ। अब अहिले सरदर आयु बढाएको छ, अझै बढ्ला पनि, तर उहाँले भने जस्तो त्यो यति लामो जीवनको भोगाई चाहिँ यो तिनवटा जीवन बाँचे जस्तो हो भन्ने त्यो साँच्चैकै हो पनि। आजलाई कुरा सुन्नु पाकाको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया। नमस्कार।